सर, पल शाहले हङकङ त करल्याप कुर्लुप्पै खाएछ, करल्याप कुर्लुप्पै खाए पल शाहले हङकङ।
है है भनेपछि हो,
एकदमै खुसी लागेको छ सर, खुसीले मेरो छ नि छाती छ नि गद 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 भएको छ।
देखाउनुहोस् न सर कस्तो भिडियो छ यसो हामीलाई पनि।
अरे सर म यत्तिकै बोल्छु त, कोचा कोच कोचा कोच कोचा कोच आमा
भनेपछि हङकङमा पनि क्रेज सानो चाहिँ नरहेछ के, अब यत्रो धेरै भिड छ है।
होइन कोही कोही त हात खुट्टो भाँचियो कि भाँचिनु कसैको
आमामा, हात खुट्टा त अलि भाँचिएन होला होइन।
अलि
तर अब तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है, पल शाह, आर्यन सिग्देल अब दुईजना हङकङमा जानुभयो होइन, प्रदिप खड्का किन जानु भएन त नि? यति बेला पल शाहले हङकङमा धमाका मचाएका छन् है। पुजार सार्कीको प्रमोसनको लागि गएका थिए। हुन त पल शाह मात्रै गएका थिएनन् त्यहाँ, आर्यन सिग्देल र परीक्षा लिम्बू पनि गएकी छिन्, यानि तीनजना कलाकार गएका थिए र यति बेला हङकङमा तहल्का पिटेका छन्। कस्तो तहल्का पिटेका छन् त भनेर त्यो भिडियोलाई हामीले रियाक्सन गर्नेछौँ। हामीसँग भिडियोमा चाहिँ अन्तिमसम्म रहिरहनु होला र हाम्रो च्यानललाई अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि हिजो पल शाहले त पुरा हङकङमा त सुनामी नै लिएर आयो, धमाका मचायो भन्ने हल्ला छ, के छ त अवस्था
होइन सर, पल शाहले हङकङ त करल्याप कुर्लुप्पै खाएछ, करल्याप कुर्लुप्पै खाए पल शाहले हङकङ।
है? है भनेपछि पुजार सार्कीको टिम होइन, आर्यन सिग्देल, पल शाह र परीक्षा लिम्बूले पुरै हङकङ खाए होइन।
हो पूजा अब हङकङ खाए। अब विशेष गरी अब सुरुमा त हामीलाई पल शाह मात्रै गएको झैँ लागिरहेको थियो होइन, तर त्यस्तो नरहेछ। पल शाह, आर्यन सिग्देल र परीक्षा लिम्बू तिनजना गएको रहेछन् र तिनजनैको एकदम स्टारडम। अब आर्यन सिग्देल त पल शाह भन्दा पनि अझै सिनियर कलाकार हुन् होइन, उनको स्टारडम पनि बवाल छ। परीक्षा लिम्बू चाहिँ अब उनको चाहिँ अब खासै त्यति चाहिँ फिल्महरू छैन, नयाँ फिल्म हो यो होइन। अब त्यो हिसाबले विशेष गरी आर्यन सिग्देल र पल शाहको स्टारडम चाहिँ एकदमै राम्रोसँग हामीले देख्न पाइयो हङकङमा। हङकङमा पनि नेपालीहरूले आफ्नो नेपालको चलचित्रलाई यति धेरै माया गर्दो रहेछन् भन्ने देखेर चाहिँ मलाई एकदमै खुसी लागेको छ सर।
हो,
खुसीले मेरो छ नि छाती छ नि गद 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 भएको छ।
देखाउनुहोस् न सर कस्तो भिडियो छ यसो हामीलाई पनि
अरे सर म यत्तिकै बोल्छु सर, तपाईँलाई म भिडियो देखाउँछु नि, यस्तो खतरनाक खतरनाक भिडियो छ होइन।
देखाउनु।
यो भिडियो हेरेपछि तपाईँले पनि मान्नुहुन्छ कि पल शाह, आर्यन सिग्देल चाहिँ होइन नेपालको बबाल सेलिब्रेटी हुन् भन्ने कुरा चाहिँ तपाईँ चाहिँ स्वीकार्नुहुन्छ कि आज है।
सही।
ल ल हेर्नुहोस् तपाईँले, ल हेर्नु त भिड, आमामामा हेर्नु त, ए मान्छेहरूको भिड हेर्नु त फिल्म हेर्नको लागि।
हट, ए के हो?
आमामामामामा मेला लागेको क्या हो यो, नेपालका सेलिब्रेटीहरू आउँदा हेर्नु त मेलै लाग्ने हङकङमा त
आमामामामामा,
है है कडा यार, मेला लागेको नि त नि यो।
कडा हो के? मेलै हो यो त, मेलै जस्तो छ।
ओहो हो हेर्नु त कोचा कोच कोचा कोच कोचा कोच आमामामामामामा।
भनेपछि हङकङमा पनि क्रेज सानो चाहिँ नरहेछ के?
होइन कोही कोही त चटनी पनि बन्यो होला नि यो। तपाईँ त्यस्तो लाग्छ?
हो, अब यत्रो धेरै भिड छ है।
हात खुट्टो भाँचियो कि भाँचिनु कसैको?
आमामा, हात खुट्टा त अलि भाँचिएन होला होइन, तर चाहिँ यस हेरौँ न भिड, हेरौँ न भिड, यो जमात, यो भिड हेरौँ न।
अलि भाँचियो।
आमामामामा,
ओइ आमा कडा,
यो सुरुको यो टिकट काट्ने बेलाको केहीको होला होइन यो, होइन?
ए आमा
ए टिकट काटेर भित्र छिर्ने बेलाको हो।
टिकट काटेर भित्र छिर्ने बेलाको होला नि। आमामामामा पूजा सार्की ओ हो
भित्रको जमात त अझै आउँदैछ है, हेर्नुहोस् है भित्र कस्तो छ त माहौल।
आमामामा कडा। ठिक छ ठिक छ, धकाल धकाल भयो हजुर।
होइन, हङकङमा पनि दह्रो क्रेज रहेछ कि है पल शाहको होइन, आर्यन सिग्देलको होइन।
अरे बाप रे बाप रे, विश्व खाखान् नि त हाम्रो नेपालको सेलिब्रेटीहरूले, नेपालको मात्रै हो र यिनीहरू सेलिब्रेटी होइन नि, हुन त नेपालीहरूकै हो होइन, तर विश्वभरि छ नि त नेपालमा त नेपालीहरू त।
हो हो,
है कडा कडकनाथ चल्ला भन्नु मिल्छ,
कडा के कडा, कडकनाथ के पुरै कडकनाथ के।
कडकनाथ भन्नु मिल्छ क्या ल, हो कि होइन त? ल थोरै अलिकति यसलाई फरवर्ड गरिदिउँ है थोरै यहाँको चाहिँ।
अझै यहाँ भित्रको माहौल त आएकै छैन।
ल हेर्नुहोस्, ल हेर्नुहोस् मान्छेहरू हेर्नुहोस्, टिकट हल्लाको हेर्नुहोस्, टिकट हल्लाको आमामामामा।
हैट
हैट हङकङमा फेरि होइन सब प्रायः लाउरे लाउरे टाइपको चाहिँ मान्छेहरू छन् होइन।
हो
आमा कस्तो भिड हुन्छ नि, ए म त छक परेँ यार।
हो त नि,
हैट है
मान्छेहरू अघिबाट भित्र छिरेको छिरै छन् के।
कति छिरे के कति छिरे आमा आमा है, त्यो जापानको भन्दा त यो त धेरै बवाल भयो त यार है।
बाफ्रे यार, हेर्दै जाऊँ भित्रको माहौल कस्तो छ होइन, त्यसपछि अनि जापानको बवाल छ कि होइन, बर्यानको बवाल छ कि होइन, अब हङकङको बवाल छ होइन, त्यसको बारेमा पनि हामीले विश्लेषण गर्नेछौँ।
हेर्दै कस्तो छ आमा, त्यसलाई त कम्पेयर गरिन्छ। आमामामा डेन्जरै लाग्यो मलाई त यार। अझै यसलाई हल्का फरवर्ड गरिदिउँ है। ओहो ल हेर्नु त भित्र मान्छेहरूको पनि विभिन्न भनाइहरू।
आर्यन सिग्देल यो परीक्षा लिम्बू पल शाह
आर्यन सिग्देल परीक्षा लिम्बू पल्सा उतापट्टि हेर्नु त, चट्ट पर्पल कोट लाएर गरेछ नि त।
बबाल हरेकचोटि जस युनिक गर्छन् कि होइन।
ठिक छ ठिक छ ठिक छ। जस केही न केही गर्छन् कि जस पल्साले, आर्यन सिग्देलले अनि पल्साले। ल यो स्वागत कार्यक्रम राम्रो भएछ है। जस अगाडि टक्क राखेर यताउता गरेर होइन, आर्यन सिग्देल पनि गगल, कालो गगलमा होइन, पुरै चाहिँ भव्य अनि सभ्य आर्यन सिग्देल कालो गगलमा होइन, टक्क लाएर होइन, टक्क झिल्के भएर गएन क्या आर्यन सिग्देल पनि के, सही लाग्यो क्या मलाई।
भव्य अनि सभ्य भएछ कि होइन, बबाल देखेछन् होइन।
ल सिट पनि फुलन हुने क्रम जारी छ होइन,
हेर्नुहोस् त,
बिस्तारै आउने क्रम जारी छ। अब मान्छेहरू त यहाँ त
पुरै भरिसकेछ
हेट
मान्छेहरू, हेर्नुहोस् त। आमामामा,
राम्रो हो है एकदमै, यस्तो देख्न पाउँदा एकदम खुसीको कुरा हो कि सर यो।
धेरै राम्रो हो नि यो। हाम्रो नेपाली कलाकारहरूले होइन विदेशमा पनि यतिको माया पाउनु भनेको यसलाई चाहिँ हामीले चान्चुन कुरा भन्न मिल्दैन के, बबाल हो यो, बबाल,
हो बवाल हो बवाल, मान्नुपर्छ जे होस् यार है।
धेरै राम्रो हो नि।
ल ठिक छ, अब यसलाई हल्का हल्का फरवर्ड गरिदिउँ है ल भने। अब हामी फिल्मको मेन माहौल हेरौँ न, कोचाकोच कोचाकोच भइ नै रहेको छ यहाँ।
मेन माहौल हेरौँ न, हेर्नु त, आमामामा मान्छेहरू त दह्रो रहेछन् यार, मान्छेहरू त यार।
अब मान्छेहरूको भिडभाड त्यस्तै छ होइन। अब कार्यक्रम समितिदेखि लिएर हरेक चिजहरू यहाँ चाहिँ देख्न पाइयो होइन। अब हामी अलिकति फरवर्ड गरिदिउँ अझै।
हो हेरौँ त,
ल हेर्नु त हल,
हेट ल हेर्नुहोस्, फुल छ है, फुल
आमामामामा हल त फुलन छ त यार
है। जापानमा चाहिँ दुई तला थियो फुल होइन, तर अब यहाँ चाहिँ एक तला चाहिँ फुल रहेछ है।
होइन। यो एक तला खाले हल होला नि कि दुई तला खाले, अब हेर्दै जाउँ न, हेरौँ मेबी एक तला खाले होला।
एक तला हाल्यो होला,
आमामामा सिट त कहाँ खाली छ त नि, सब भरियो।
सब भरियो
ओइट कडा यार। अब यहाँनिर यस्तो कार्यक्रम सार्यक्रम गरेर होइन, पौल शाहको पौल शाह र आर्यन सिग्देलको भव्य स्वागत भयो नि।
हो।
आर्यन सिग्देल, आर्यन सिग्देललाई बोलायो स्टेजमा,
आर्यन सिग्देल मान्छे पुरै भरियो है,
मान्छे त फुल रहेछ,
तर यहाँ पनि सानो क्रेज चाहिँ देखिएन के।
सानो केस त छैन सर।
पल
पौल जोस् परीक्षा लिम्बू राम्रै क्रेज हो।
परीक्षा लिम्बू
यस्तो हुन्छ नि त, हल अनुसार हुन्छ नि त। अब हल माथि नभएको हल हो यो पक्कै।
हो
ल हेर्नुहोस् कार्यक्रम हेर्नुहोस् कस्तो छ, भव्य अनि सभ्य स्वागत होइन त्यो हो त होइन। अब एकचोटि म तपाईँलाई फेरि भिड देखाउँछु एकचोटि, हलको भिड है, यो हलको भिड हेरौँ न। ल ल हेर्नुहोस् हलको भिड, ल हेर्नुहोस्, आमामामा ल हेर्नुहोस् त, हेर्नु त, ताती के ताती,
मान्छेहरू हेर्नु त, ताती के ताती, कमिलाको ताती भन्दा पनि ठुलो मान्छेको ताती यहाँ भयो हेर्नु।
कमिलाको ताती त के हुन्छ सर, त्यति मान्छेको ताती देखियो यहाँ त।
पल शाह अनि आर्यन सिग्देलको क्रेज बबाल रहेछ भनी चाहिँ देखियो कि हङकङमा है, हङकङमा बबाल क्रेज रहेछ भनी चाहिँ देखियो है।
हङकङमा होइन, होइन हङकङ पनि लगभग लगभग खाए केटाहरूले, खाए हङकङ। जस यस्तो छ, अब झुट बोल्न त मिल्दैन होइन। हङकङ र जापानको कम्पेरिजनमा क्रेज जापानमा बढी छ है, यो कुरा चाहिँ हो।
जापानमा धेरै छ फेरि।
पहिला योभन्दा पहिला पल्सा चाहिँ जापानमा जाँदाखेरि जापानमा क्रेज अलिक बढी देखियो हङकङको तुलनामा चाहिँ। तर हङकङमा नि कम छ भनेर चाहिँ हामीले भन्नु चाहिँ मिल्दैन, किनभने हलको जुन अब तलपट्टिको बसेको अनुसार चाहिँ तलपट्टिवाला मात्रै रहेछ नि त, माथि पनि भएको माथि पनि भरिन्थ्यो होला होइन।
मिल्दैन। हुँदैन।
साइज अनुसारको टिकट बेचेको हुन्छ नि त, अब सबैलाई उभ्याएर हेराउने कुरो पनि भएन।
भएन।
त्यो हिसाबले चाहिँ हलको साइज अनुसार हेर्दाखेरि चाहिँ एकदमै बवाल छ, कतै खाली पनि छैन, एकदम बेस्ट छ। र हाम्रो नेपाली कलाकारहरूको हङकङको सिनेमामा चाहिँ जुन उहाँ गएर हाम्रो नेपाली फिल्म लाग्यो होइन, नेपाली दर्शकहरू गएर हेर्नुभयो, जुन साथ दिनुभयो, त्यो चाहिँ एकदमै सराहनीय, एकदमै राम्रो कुरा हो।
त्यो एकदम राम्रो कुरा होइन।
अब यत्रो देश विदेश गएर फेरि त्यहाँ अब दर्शकहरू नआइदिने भने कति कति नरमाइलो हुन्थ्यो होइन, तर गइदिनु भयो भने त त्यो एकदम ठुलो कुरा हो।
ठुलो कुरा
जस पल शाहको क्रेज बबाल रहेछ, अनि आर्यन सिग्देलको क्रेज पनि बबाल रहेछ, यो कुरा चाहिँ हामीले स्वीकार्नुपर्छ।
बबाल रहेछ है, एकदम बबाल रहेछ है। अब तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु है, पल शाह आर्यन सिग्देल अब दुईजना हङकङमा जानुभयो होइन, प्रदिप खड्का किन जानु भएन त नि?
तपाईँलाई थाहा छैन? ए प्रदिप खड्काको धमाकेदार मुभी आउँदैछ नि त, एक्टर, आमामामामामा एक्टर मुभी आउँदैछ।
कुन फिल्म? ए छैन।
यो मुभीको लागि उनी सुटिङमा एकदम व्यस्त छन्, जसको कारणले गर्दा चाहिँ उनी अहिले जान नपाएका हुन्। यसमा हामीले अन्यथा केही पनि लिनुहुन्न, उनको केही रेसिपी पनि होइन, कुनै निर्देशकसँग, कलाकारसँग, कता कसैसँग पनि केही सामञ्जस्यता नमिलेको, केही मेलमिलाप नभएको, केही कुरामा चाहिँ मतभेद भएको केही पनि होइन।
जस्ट प्रदिप खड्का चाहिँ अहिले एक्टर मुभीको लागि एकदम व्यस्त छन् र एक्टर मुभीले धमाका मचाउने छ, तिहारमा आउनेवाला छ यो मुभी।
तिहारमा है, तिहारमा।
र तिहारमा त यसले बन्दुक र तिहारको त्यो पटाका कति पड्किन्छ होला त्योभन्दा बढी पड्काइ चाहिँ यो एक्टर फिल्मको हुनेवाला छ।
हुनेवाला छ।
त्यस्तो छ, त्यो हिसाबले चाहिँ हो जान नपाएका। तर हाम्रो इच्छा चाहिँ के हो भने प्रदिप खड्का पनि कुनै एउटा देश गएर टक्क त्यहाँ आफ्नो क्रेज देखाइदिएको भए चाहिँ हुन्थ्यो जस्तो चाहिँ एउटा फ्यानहरूको चाहिँ एउटा सोच हो।
सोच हो होला।
अब होला, अब उनको सोलो फिल्ममा त्यो गर्लान् उनले अथवा के गर्लान् होइन। तर अर्को कुरो थाहा छ तपाईँलाई, अब फेरि हङकङ अनमोल केसी पनि जाँदैछन् नि फेरि
के कुरा? ए के हो पल्सा अघि अघि अनमोल केसी पछि पछि भन्ने यहाँ मिडियामा हल्ला चलिरहेछ नि।
पछि। अब हङकङ गएपछि अनमोल केसीले पौल र आर्यनले भन्दा बबाल तहल्का पिट्छन् कि अथवा त्योभन्दा कम तहल्का पिट्छन्, त्यो त हेर्न बाँकी नै छ। जापानमा त अब दुइटैको बवाल भयो, पल्साको नि बबालै भयो, अनमोल केसीको नि बबाल भयो। अब हङकङमा चाहिँ कसको बबाल हुन्छ भन्ने कुरा त अनमोल केसी गएपछि फर्की फर्की प्रमोसनको लागि गएपछि थाहा हुन्छ। तर अहिलेसम्म हेर्ने हो भने पल्सा र आर्यन सिग्देलको जुन यो छ नि भिजिट, हङकङ भिजिट, यो पनि मलाई चाहिँ बब्बा लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै हामी फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति बेलासम्मको लागि अब good time, bye bye.
Bye bye.